Hello guys, we are Wild Leopards Crew and you are watching Kendra Bindu TV.
Hello guys, we are Wild People's Crew and you're watching Kendrabindu TV. Please
Like, share
and subscribe.
र सबै साथीहरू सबैलाई म यो हकमा बस्नुभएका आदरणीय महानुभावहरूलाई ताली बजाएर उहाँहरू खेलाडीहरूको आत्मबल बढाइदिनु हुन पनि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि ज्ञानेन्द्र मल्ल हुनुहुन्छ, खेलाडी उपकप्तान हुनुहुन्छ, म उहाँलाई पनि समारोहमा उपस्थितलाई हार्दिक आग्रह गर्न चाहन्छु। रोशन हुनुहुन्छ, उहाँ पनि अगाडि लाइनमा आउनु हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै बसन्त रेग्मी हुनुहुन्छ, सोमपाल कामी हुनुहुन्छ, एथलेट चाहिँ विशेषताले भरिपूर यो राष्ट्रका अमूल्य निधिहरू हुनुहुन्छ। अनिल कुमार शाह हुनुहुन्छ, रोहित कुमार पौडेल हुनुहुन्छ र यो प्रतियोगिता यस रूपमा क्वालिफाइङ गराउन महत्त्वपूर्ण सफलता दिलाउनुभएका प्रमुख प्रशिक्षक राष्ट्रिय खेलकुद परिषदका सम्मानित हुँदै हुनुहुन्छ। र यसमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको तर्फबाट यो सम्मानित अवसरमा यस हलमा हाम्रा समाजका सबै क्षेत्रका माननीयज्यूहरू, विभिन्न खेल सङ्घका पदाधिकारीहरू, राष्ट्रिय खेल सङ्घका विभिन्न खेल पदाधिकारीहरू यहाँहरूको बिचमा हुनुहुन्छ। र यस अवसरमा सबै तपाईँहरूबाट खेलाडीहरूबाट धेरै चाहिँ आशा गरिरहनु भएको छ। केही छिनमै हाम्रो क्रिकेटको कप्तान पारस खड्काले तपाईँहरूको आजु सानो सानो छोटो मन्तव्य पनि राख्नुहुनेछ। आजको यो कार्यक्रममा सम्मानका साथै नगद पुरस्कार उपलब्ध गराउँदाका साथै अब भोलि नै उहाँहरू चाँडै फेरि अर्को ओपन स्तरको गेमको लागि जिम्बाब्वे जाँदै हुनुहुन्छ। टोलीमा केही सदस्यहरू थपिनु पनि भएको छ। म थपिने जाने साथीहरूको नाम पनि म यहाँ पढेर सुनाउन चाहन्छु र सबै अब अर्को नेक्स्ट गेममा जाने साथीहरूको पनि बिदाई कार्यक्रम छ। अब यो बिदाईको कार्यक्रममा पुरस्कृत हुने साथीहरूको अलावा ललित नारायण राजवंशी प्लेयर हुनुहुन्छ, उहाँलाई पनि म यहाँ बिदाईको लागि म निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै उमेश बहादुर सिंह पात्रो ब्याटिङ कन्सल्ट्यान्टको रूपमा अर्को गेमलाई महत्त्वपूर्ण रणनीतिक सहयोगीको रूपमा जाँदै हुनुहुन्छ। त्यस्तै नरेन्द्र सुभाष चन्द्र पात्रो प्रशिक्षकको रूपमा जाँदै हुनुहुन्छ। सुरज रत्न शाक्य असिस्टेन्ट भिडियो एनालाइस्टको रूपमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्वागत तथा बिदाई गर्ने कार्यक्रम छ। उपस्थितिको लागि हार्दिक आग्रह गर्न चाहन्छु। साथीहरू, खेलाडीहरूको मनोबल बढाउनको लागि ताली बजाउन कन्जुसाइ नगर्न भन्न म चाहन्छु। आदरणीय महानुभावहरूको उपस्थिति यहाँ मान्नुपर्ने धेरै मानिसहरू हुनुहुन्छ। समाजका विभिन्न पक्षको उपस्थितिमा आज सम्माननीय प्रधानमन्त्रीको 67औं जन्मदिनको अवसरमा पनि यो उपस्थिति विशेष महत्त्वपूर्ण छ।
मन्त्रालयको सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्षज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण माननीयज्यूहरू र विशिष्ट व्यक्तिहरू, सर्वप्रथम त फेरि पनि सम्पूर्ण क्रिकेट टिमको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी ज्ञापन गर्न चाहन्छौँ। अस्ति भर्खरै मात्र प्रधानमन्त्रीज्यूसँग हाम्रो भेटघाट भएको थियो। उहाँले त्यति बेला भनौँ न हामी सम्पूर्ण खेलाडीहरूलाई एउटा आश्वासन दिनुभएको छ कि उहाँले अब क्रिकेट खेल मात्र नभइकन सम्पूर्ण नेपाल खेलकुदलाई नै एउटा नयाँ डाइमेन्सन र नयाँ रूप दिनुहुन्छ भनेर। र एज अ क्रिकेट प्लेयर हामीले भनौँ न सक्दो प्रयास गरिरहेछौँ आफ्नो देशलाई माथिल्लो स्तरमा पुर्याउनको लागि। र जुन खालको प्रदर्शन हामीले भनौँ न विगतको 2 हप्ता अगाडि नामिबियामा गऱ्यौँ, त्यसले चाहिँ मलाई लाग्छ नेपाल अधिराज्यभित्र नै एउटा क्रिकेटको माहौल फेरि पनि जोसिएको छ, फेरि पनि तातिएको छ। र भोलि फेरि पनि जिम्बाब्वेमा जाँदैछौँ विश्वकपको क्वालिफायरको लागि। र नेपाली क्रिकेट जुन स्तरमा छ अहिले, यसमा धेरै खेलाडीहरू, धेरै प्रशिक्षक, धेरै मान्छेहरूको लगानी छ र हाम्रो वर्षौँ वर्षौँदेखिको लगानी स्वरूप हामी भनौँ न अहिले डिभिजन 1 सम्म आइपुगेका छौँ। र आगामी दिनमा यदि हामीले नेपाल क्रिकेटलाई या नेपाल खेलकुदलाई अगाडि बढाउने हो भने मलाई लाग्छ हामीले अब चाहिँ राज्यले खेलकुद क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने एकदम जरुरी छ। अहिले पनि भनौँ न हाम्रो जुन बजेटदेखि लिएर सबै एलोकेसन हुन्छ त्यसमा खेललाई चाहिँ अझ पनि प्राथमिकतामा राखिएको छैन। र आशा गर्छु कि प्रधानमन्त्रीज्यूले अबको आउने कार्यकालमा, अब त हामी सबैलाई आशा छ कि अब आउने 5 वर्षसम्म यहाँको जुन कार्यकाल हुनेछ त्यसमा हामीले एटलिस्ट पनि एउटा फुल फ्लेज अबको 5 वर्षभित्रमा चाहिँ एउटा फुल फ्लेज क्रिकेट या र फुटबल स्टेडियम बन्छ भन्ने चाहिँ हामीलाई एउटा विश्वास छ। र त्यसको लागि चाहिँ यहाँले पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण खेलाडीहरूलाई चाहिँ आफआफ्नो क्षेत्रमा निरन्तर रूपमा मेहनत गरिराख्नुहोला। जसरी आज क्रिकेट खेलाडीहरूले मेहनत गरेर देशको सबभन्दा ठुलो निकायलाई हामीलाई सम्मान गरिदिनु भएको छ, यसले हामीलाई अझ प्रोत्साहन पाएको छौँ कि यदि हामी क्रिकेट ग्राउन्डभित्र गएर राम्रो गर्छौँ भने हामीलाई हेर्ने व्यक्ति र हेर्ने संस्था आएको छ भनेर। र हामी खेलाडी भनेको न कुनै पार्टीको हो न कुनै संस्थाको हो, हामी हाम्रो झन्डाको लागि खेल्छौँ, हामी हाम्रो चन्द्र र सूर्यको लागि खेल्छौँ। र सम्पूर्ण खेलाडीहरूको तर्फबाट हामी सक्दो प्रयास गर्छौँ कि आगामी दिनमा नेपालको नामलाई विश्वस्तरमा अझ माथिल्लो पुर्याउनको लागि क्रिकेट खेल क्रिकेट मैदानभित्र यदि छिरेर हामी भनौँ न जितेर आज सम्पूर्ण देशवासीहरूलाई खुसी पार्न सक्छौँ भने यो खुसी हामी बारम्बार दोहोऱ्याउन कोसिस गर्नेछौँ। र फेरि पनि प्रधानमन्त्रीज्यूलाई हामीले जसरी आज सम्मान गरिदिनु भयो, आगामी दिनमा हामी अझ मेहनत गरेर अझ भनौँ न राम्रो नतिजाहरू ल्याएर नेपाल अधिराज्यको लागि अझ धेरै ट्रोफीहरू ल्याउन कोसिस गर्नेछौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, सहसचिवज्यू, मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष पूर्व मान्यज्यू, खेलकुद परिषदका उपाध्यक्ष र सदस्य सचिवज्यूहरू, अरू उपस्थित हुनुभएका माननीयज्यूहरू, क्याप्टन पारस खड्का लगायतका खेलाडी, क्रिकेट खेलाडी साथीहरू र खेलप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म खुसी व्यक्त गर्न चाहन्छु। नेपालले खेल क्षेत्रमा आफूलाई अगाडि बढाउँदैछ। नेपालको क्रिकेट टिमले नेपालको क्रिकेटलाई अगाडि बढाएको छ र हामी स्तरोन्नतिको क्रममा छौँ, हामी सफलताको क्रममा छौँ। हाम्रा खेलाडी साथीहरू, प्रशिक्षक सबैलाई म सफलताको निम्ति हार्दिक बधाई र अझ ठुल्ठुला सफलताका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। युवा तथा खेलकुद सचिवज्यूले सरकारले के कस्ता कामहरू गर्न चाहिरहेको छ, गरिरहेको छ र कस्ता कामहरू गर्ने योजना छ तत्सम्बन्धमा प्रकाश पारिसक्नु भएको छ। मैले दोहोऱ्याइरहनु पर्दैन। विनोद श्रेष्ठजीले, मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्षले क्रिकेटको सम्बन्धमा, खेलको महत्त्वको सम्बन्धमा दक्षिण अफ्रिकाको समेत उदाहरण प्रस्तुत गर्दै खेल जगतलाई, नेपाली युवाहरूलाई उत्साहित बनाउने, हौसला प्रदान गर्ने काम गर्नुभएको छ। म ती कुराहरू पनि दोहोऱ्याइरहन आवश्यक ठान्दिनँ। आज सम्मानित पुरस्कृत हुने खेलाडी साथीहरू र कोच साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र यो प्रदान गर्नका निम्ति जुन तदारुकता मन्त्रालयले देखाएको छ, म सचिवज्यू लगायतको उहाँको मन्त्रालयको टिम र मदन भण्डारी स्पोर्ट्स एकाडेमी जसले अतिरिक्त उत्साहका साथ सकि नसकी निकै मेहनतका साथ आफ्नो ऐक्यबद्धता प्रकट गरेको छ, म धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैलाई। हामीले सम्मानित गरेका छौँ सफल टिमलाई। यो सम्मानले अरू थप सम्मानहरू, आगामी सम्मानहरू, अझ ठुल्ठुला सम्मानहरू गर्दै जान पाइयोस्, अर्थात् अझ ठुल्ठुला सफलताहरू उहाँहरूले प्राप्त गर्दै जान सक्नुहोस्। यस सम्मानले अरू खेलाडीहरू र युवा पिँढीलाई उत्साहित गर्न सकोस्, म शुभकामना भन्न चाहन्छु। भोलि मात्रै फेरि हाम्रो टिम जिम्बाब्वे जाँदैछ, जिम्बाब्वे जाँदैछ, भोलि मात्रै प्रस्थान गर्दैछ। भोलि प्रस्थान गर्ने हाम्रो टिमलाई, क्रिकेट टिमलाई म शुभकामना भन्न चाहन्छु। उहाँहरूलाई अत्यन्त सगुनका साथ विदाई गर्न चाहन्छु। उहाँहरू सफलताका साथ, आत्मविश्वासका साथ खेल्नुहोस्, सफलताका साथ फर्किनुहोस्, शुभकामना छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, आजकल सबैलाई थाहा भएको कुरो नेपाली जाति बहादुर जाति, वीर जाति भनेर दुनियाँमा प्रचलित छ। एउटा त्यति चर्चा नभएको अर्को पक्ष छ, नेपाली जाति भनेको विद्वान, खोजकर्ता, अनुसन्धाता त्यस्तो जाति हो। विगतका केही शताब्दी मात्रै हामी विभिन्न कारणले पछाडि पऱ्यौँ। हामी यस्तो सुन्दर, यति प्राकृतिक स्रोतहरूले भरिपूर्ण, यति इमान्दार र मेहनती जनता भएको यो भूभाग पछाडि पर्नु र गरिब हुनु सम्भवै थिएन। तर व्यवस्थापकीय, शासकीय यस प्रकारका कमीहरूले गर्दा नेपाल पछाडि पर्यो र हामी गरिब भयौँ। हाम्रा गौरवपूर्ण इतिहासहरूमा धुलो लाग्यो, त्यसलाई अब टकटक्याउन जरुरी छ। हाम्रा पुर्खाहरू संसारमा जब साहित्य थिएन त्यस बेला हाम्रा पुर्खा साहित्य रचना गर्थे।
जति बेला अक्षर थिएनन् हाम्रा पुर्खा अक्षरको आविष्कार गर्थे। जति बेला गणित थिएन हाम्रा पुर्खा गणित रचना गर्थे। जति बेला अन्तरिक्षतिर हेरेर आश्चर्य प्रकट गर्ने बाहेक केही हुँदैन थियो, हाम्रा पुर्खा अन्तरिक्षको अध्ययन गर्थे, खगोलशास्त्रीय अध्ययन गर्थे। एसियालीहरूले त्यसै कारण एटलान्टिक तरेर हवाई जस्तो निर्जन टापुलाई आबाद गरेर मानिसयुक्त बनाए। यी सबै कुराका पछाडि असाधारण विकासको, त्यति बेलाको विकासको प्रतिबिम्ब त्यहाँ आउँछ। जति बेला दुनियाँमा सङ्गीत थिएन त्यस बेला हाम्रोमा सङ्गीत थियो। नाटकको अन्त परिकल्पना गर्न नसकेका बेला यहाँ नाटक विधा सुरु भएको थियो। हजारौँ वर्ष अगाडि नाट्य मञ्चन हुन्थ्यो, यहाँ नाटक लेखिन्थ्यो। अहिलेसम्म पनि अभिज्ञान शकुन्तलम हौँ अथवा मेघदूत हौँ अथवा यस्ता अनेक नाटकहरू अथवा अरू साहित्य वा काव्य असाधारण व्यापक गहन विद्वत्तापूर्ण र यति धेरै विद्वत्ताका क्षेत्रहरू राजनीति, अर्थशास्त्र, समाजशास्त्र, मनोविज्ञान, प्रकृति विज्ञानदेखि लिएर अत्यन्तै धेरै दार्शनिक पक्षहरू समेटेका त्यस्ता ग्रन्थहरूको रचना त्यस ठाउँमा। वाद्यवादन यहाँ पैदा भएको अथवा यो भूभाग अरू भूभागभन्दा दुनियाँमा अगाडि थियो, केही शताब्दी हामी पछाडि पऱ्यौँ। तर यहाँको हावापानी, यहाँको जमिन, यहाँको भूबनोट, यहाँको भौगोलिक अवस्थिति, यहाँको वातावरण, यहाँको प्राकृतिक सम्पन्नता पछाडि पर्न सक्ने अवस्थाको होइन। अब बल्ल फेरि नेपाल आफू पुनर्जागरणमा उठेको छ। फेरि नेपाल समृद्धिको बाटोमा, विकासको बाटोमा, समुन्नतिको बाटोमा, ज्ञान विज्ञान र समृद्धिको बाटोमा अब अगाडि बढ्न थालेको छ। विभिन्न क्षेत्रबाट यसका लक्षणहरू प्रकट भएका छन्। हाम्रो क्रिकेट टोलीको सफलता यही लक्षण कि अब नेपाल अगाडि बढ्छ, यसको लक्षण। नेपालमा हिम्मत टुटेका, सपनाहरू मूर्छित भएका, सपनाहरू हराएका, आत्मविश्वास गुमाएका जस्ता केही मान्छेहरू देखिन्छन्। तर नेपालले आत्मविश्वास गुमाउनु पर्ने पनि केही छैन, सपना मूर्छित बनाउनु पर्ने पनि केही छैन। यति प्राकृतिक रूपले समृद्ध देश हो। यसलाई हामीले त्यो प्राकृतिक सम्पन्नतालाई, समृद्धिलाई हामीले भौतिक आधुनिक समृद्धिमा रूपान्तरित गर्नु छ। हाम्रो जीवनसँग त्यसलाई जोडेर हेर्नु छ र सबै क्षेत्रबाट हामी ती प्रयासहरू गर्छौँ। ती प्रयासका लागि स्वस्थ सक्षम जनशक्ति एउटा कुरा हो र खेलकुद त्यसका निम्ति एउटा माध्यम हो। हाम्रा खेलाडीहरूले यस क्षेत्रमा काम अगाडि बढाएका छन्। हाम्रा वैज्ञानिकहरूले ती कुराहरू गर्न थालेका छन्। अब हामी नेपालमा जति सुन्दर मान्छे सायद दुनियाँमा हुँदैन, त्यसकारण सुपर हिरो नेपालमै हुन्छ, सुपर हिरोइन पनि यहीँ हुन्छ। खेल्नै नपाएपछि कहाँबाट सुपर हुन्छ?
सुपर स्पेसलिस्ट साइन्टिस्ट पनि यहीँ हुन्छ, सुपर खेलाडी पनि यहीँ हुन्छ। अब नेपाल यत्तिकै यहाँ अल्का अल्का हिमालहरू उठेका होइनन्, यो भूभागै त्यस्तो हो, अल्को हुन जान्दछ, यहाँको माटो पनि अल्को हुन जान्दछ, ढुङ्गा पनि अल्को हुन जान्दछ, यहाँका रुखहरू पनि अल्का अल्का हुन जान्दछ। 2600 वर्ष अगाडि जन्मिएका बुद्ध कति अल्का, 2600 वर्ष पछाडि धरतीभरिबाट जहाँसुकैबाट छर्लङ्ग देखिन्छ, कति अल्का। त्यसकारण यो अलिक सुपर हुन सक्ने देश हो, छरितो छ, म्यानेजेबल, र यो अब अगाडि बढ्छ। हाम्रा खेलाडीहरूले यो कुरा बुझ्नु भएरै उहाँहरू अगाडि बढ्नुभएको छ। म त्यस बुझाइलाई, त्यस हौसलालाई कम नगर्न आग्रह गर्न चाहन्छु खेलाडीहरूलाई, र म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। सरकारको तर्फबाट अब स्थिर सरकार, बहुमतको सरकार बनेको छ। खेल क्षेत्र बुझेको, खेल क्षेत्रलाई मद्दत गर्ने, खेल क्षेत्रलाई अगाडि बढाउने सरकार बनेको छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। गच्छेले भ्याएसम्म, क्षमताले भ्याएसम्म सरकार खेल क्षेत्रको साथमा छ, खेलाडीहरूसँग छ। खेलको उन्नतिका लागि, खेलको प्रगतिको लागि, युवाहरूको उन्नतिका लागि सरकारले काम गर्छ। नयाँ बालबालिकाहरू उनीहरूको उत्थानको लागि काम गर्छ। हाम्रा उद्देश्यमा यस धरतीको सुरक्षा र सुन्दर भविष्यको सुनिश्चितता र हाम्रा भविष्यका कर्णधार बालबालिका र भविष्यका सन्ततिहरूका लागि समुन्नत नेपाल, समुन्नत धरती, समृद्ध धरती, शान्तिपूर्ण धरती, न्यायोचित धरती र सुखी नेपाली, सुखी मानव जाति हाम्रा उद्देश्यहरू। यी उद्देश्यका लागि खेल क्षेत्र, सिँगै खेल क्षेत्र, क्रिकेट, फुटबल लगायत सिँगै खेल क्षेत्र सँगसँगै अरू क्षेत्रहरू, कला, संस्कृति, साहित्यका क्षेत्रहरू, सबै क्षेत्रहरू र सोझै आर्थिक उत्पादन, रोजगारीका अवसर र उन्नति सिर्जना गर्ने क्षेत्र, यसमा सरकारको ध्यान जानेछ, हामी ध्यान दिनेछौँ। र अर्को, अब हामी खेलमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा अनुभवको आदान प्रदान र अनुभव सँगसँगै पारस्परिक मित्रता र सहयोगको, खेल क्षेत्रको सहयोगी भावना, खेल क्षेत्रको पारस्परिक सहयोग, खेल क्षेत्रको अन्तर्राष्ट्रिय सम्बन्ध, यस दिशामा हामी विशेष ध्यान दिनेछौँ। म खेलाडी साथीहरूलाई फेरि पनि बधाई शुभकामना भन्दै जो भोलि जाँदै हुनुहुन्छ त्यस टिमलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू सफल हुनुहोस्, सफलताका साथ जित्नुहोस्। खेल्दाखेरि जहिले पनि अत्यन्त आत्मविश्वासका साथ खेल्नुहोस्, धैर्यताका साथ खेल्नुहोस्। खेल अनेक कारणहरूको संयोजनले जितिन्छ, त्यसकारण ती सबै कारणहरूमा कहीँ पनि भरसक नचुक्नुहोस्। धेरै धेरै शुभकामना छ, सफलताको शुभकामना। धन्यवाद।